पाठा है त पाठा कि बेच्यो? ल लु लिउँ लु त सर। अनि त्यसपछिबाट डाइलग के छ?
अनि सुजन सर अझै उतै घुमेर जानुहुन्छ कि?
यहाँ आइज त भने होइन।
खासमा बिगाऱ्यो भने त आज राइटरले बिगाऱ्यो हो नि त। भाँडा माझ्न थाल्यो डाइलग बोल्दैन, डाइलग बोल्न थाल्यो भाँडा माझ्दैन, त्यही भएर बिग्रियो गाइस है। तपाईँले त्यो हेर्नु भएको छ कि छैन?
यो चाहिँ कट गरौँ है, यो कट गरौँ न।
यो कट गरौँ भनेको चाहिँ हाल्छ रिसन सरले। यस्तो कतिको बोलिन्छ भन्ने।
के लाग्छ तपाईँलाई? के लाग्छ राइटर सर, तपाईँलाई के लाग्छ?
म त यहाँ टिकटक प्रोग्राम हुँदैछ हेर्नु न।
ल राम्रो राम्रो, ल स्वागत छ। फर्स्ट अफ अल त गेट वेल छ,
ल हेलो नमस्ते सम्पूर्णलाई।
सबैको गर्लफ्रेन्ड छ, आफू त
ठमेल वरिपरि बस्ती
खासमा बिग्रियो भने चाहिँ प्रवेश सरको हो के, म त नखाइकन त बोल्दै बोल्दिनँ भन्ने।
कसम त एकदम शोकमा छु यार।
मैले अस्तिको एपिसोडमा नो टेक लिया हो एकचोटि।
यहाँ त्यहाँ त तपाईँको नो टेक भन्नु मिल्दैन हो, त्यहाँ 20औँ टेक गएको अरे हजुर।
होइन होइन, यहाँनिर 6 टेक चाहिँ मैले क्यामेरामा पछि फुटेजमै भेटाएँ होइन।
होइन कति डिलिट गरेँ होला मैले,
ए मर्नु
कति डिलिट।
नढाँटी भन्नु त आज मलाई कस्तो देखाएको छ, क्याप टोपी अनि यहाँ मास्क लगाएर हिँड्न लागेको। सो सबैजनालाई स्वागत छ एक नयाँ भिडियोमा। अनि आज चाहिँ गाइस हाम्रो सुटिङ छ, खत्तम भयो नि टेली सिरियल फिल्म भन्ने कि अब सिरियल भाइन्स बनाउँदैछौँ नि हामीले, तपाईँलाई थाहा छ नि, हेर्नुभएको छैन भने आरआर डिजिटल्समा गएर हेर्न सक्नुहुन्छ होइन युट्युबमा। अब म चाहिँ अहिले चाहिँ फेरि कहाँ जानु भने त्यहाँ एयरपोर्ट जानु लागेको, एउटा सामान लिएर आइहाल्नु छ मलाई र पुगेर आइहाल्छु। अहिले बिहान जति बज्यो होला। अनि अहिले मौसम यस्तो छ, अनि हाम्रो डाइरेक्टर साहबहरू आउँदै हुनुहुन्छ होइन, डाइरेक्टर साहबहरू आउँदै हुनुहुन्छ, आएर उहाँहरू यसमा डिस्कस गर्दै गर्नुहुन्छ। म चाहिँ पुगेर आइहाल्नु पर्ने, त्यहाँपट्टि कुदिहाल्नु गाइस, गाडी लिएर जानु लाग्छु। यतिको भएर मास्क लगाएर हिँडेपछि चाहिँ चिन्नु है मलाई यार। ल गाइस म आइपुगेँ अहिले गाडीमा, यत्तिकै छौँ यार मास्क लगाएर। रङ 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 अब एयरपोर्ट पुग्यो। मोबाइल चाहिँ चार्जमा हालिदिनु पऱ्यो गाइस, बेलुका चार्जमा हाल्न बिर्सेछु, आज भन्दा नि हाल्नै पाउँदैन के होइन। अहिले एयरपोर्ट पुगेर आइसकेपछि फुल हुन्छ। सो लाग्नु गाइस एयरपोर्ट पुगौँ, त्यस पछाडि जय विश्वकर्मा बाबा। खर सामान लिएर आइहालौँ, त्यहाँदेखि सुटमा ढिलो हुन्छ फेरि है। साथीहरू यत्रो टाढादेखि आउने दुःख पाउँछ फेरि, उनीहरूले ढिलो वेट गर्नु पऱ्यो भने वेट गर्नु जस्तो फेरि गाह्रो काम केही होइन फेरि है। सो फाइनल गाइस अहिले चाहिँ म एयरपोर्टमा छु होइन, देख्न सक्नुहुन्छ यो इन्टरनेसनल एयरपोर्ट। अनि सामान पनि मैले ड्रप गरिदिइसकेँ। अब भनेदेखि म सिधै जान्छु रुम, त्यस पछाडि अब हाम्रो गएर अलिकति खाना चाहिँ खाउँ पहिला, त्यस पछाडि हाम्रो भटाभटी सेटमा काम सुरु भइहाल्छ। यो किन बिस्तारै हिँडाएको हो, यसले थपायो कि मलाई अलि हतारै छ भनेर। खालि रोडमा त अलिक कुदाइदिए भए हुन्थ्यो। कति भिड कति भिड गएको थियो, विदेश जानेहरूको लाइन लस्कर छ त। ओहो ल मेरो पनि सरकारसँग यही अनुरोध छ कि नेपालमै बसेर गरी खाने वातावरण राम्रोसँग मिलाइदिनु होला। मतलब अहिले त नयाँ नयाँहरूलाई त कस्तो हुन्छ भनेदेखि ब्याचलर पढेर कतै जागिर खाँदै बसौँ भनेर भन्यो भनेदेखि तलब 15,000 12,000 भन्दा पाउँदैन। त्यत्रो पढाइ लेखेर केही कामै लाग्दैन। हेर्नुहोस् नेपालमा सिप हुनेको पनि काम छैन, पढाइ हुनेको पनि काम छैन, दुइटै हुनेको पनि पैसा छैन। यो तनाव छ, यसले मलाई पेल्छ होला है। लेफ्ट जाने मान्छे बुढा मान्छे रहेछ, त्यही भएर पो बिस्तारै कुदाएको रहेछ त। गाइज अघि मैले बालकुमारी केटेजी आरबी भ्लगलाई पनि भेटाएको थिएँ, एकदमै नजिकको दाइ हुनुहुन्छ। अनि मैले देखेन जस्तो लाग्यो होला उहाँहरूलाई होइन, दाइहरू दुईजना छिमेकी दाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ अब लाग्यो होला मैले देखिनँ भन्नुभयो होला, तर मैले राम्रोसँग देखेँ है हजुरहरूलाई। गाइज अहिले चाहिँ म फर्किँदैछु होइन। अनि खास चाहिँ हाम्रो अस्ति, आज त सोमबार भइहाल्यो, अस्ति चाहिँ शनिबार सुट हुनुपर्थ्यो हाम्रो चाहिँ, तर डाइरेक्टर साहब अस्वस्थ भएको कारणले गर्दाखेरि सुट चाहिँ आज सर्या हो होइन, किनकि उहाँको चाहिँ सानो बाइक एक्सिडेन्ट भएको कारणले गर्दा अस्वस्थ हुनुभयो। अनि यही भ्लग मार्फत डाइरेक्टर साहबलाई पनि गेट वेल सुन भन्न चाहन्छु। अनि अर्को कुरा, आज मौसम अलिकति च्यालेन्जिङ भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। हो पानी नपरोस् होइन, सुटिङ राम्रो होस्। फन्डाको आएकै छैन। हेलो म आइपुग्नु लागिसक्यो। हेर डाइरेक्टरहरू के गर्दैछन् यहाँ यस्तरी। ल ल ल ल होइन के नाटक हो।
हाम्रो त यहाँ टिकटक प्रोग्राम हुँदैछ हेर्नु न।
ल राम्रो राम्रो, ल स्वागत छ। फर्स्ट अफ अल त गेट वेल छ।
ल हेलो नमस्ते सम्पूर्णलाई, म चाहिँ युबेन किराँत राई, अनि स्वागत छ हाम्रो सरको भ्लगमा। मलाई
हेर न प्रोड्युसरको हालत नाटक है यस्तै त होला अब। यहाँ टिकटक पो बनाएर बसिरहेको छन् डाइरेक्टरहरू त सेटमा आएर। ए उता पनि पो हो हेर। खोइ म त भर्खर आयो।
अब यसलाई बोल्नु दुई
गाइज यहाँ हाम्रो एक सेट चाहिँ भ्याइसक्यौँ होइन, कति दुईवटा तिनवटा चारवटा दृश्य यहाँ घरमा थियो त्यो सक्यौँ होइन। अब भनेदेखि उतापट्टि जाने एउटा कहाँ थियो रक्सी पसल, अरे भट्टी पसलमा होइन, त्यता कता खाजा घरतिर गएर खाजा घरमा छ एउटा होइन।
यस कति पसलमा हो?
ल सेटअपहरू बोकेर हिँडौँ त। हाम्रो डाइरेक्टर बस्ने यो कुर्सी, ए डाइरेक्टरहरू क्यामेराम्यान बस्ने कुर्सी।
डाइरेक्टर पनि क्यामेराम्यान पनि।
मलाई भन्दा पनि डाइरेक्टरको भोटो सही लागिरहेको छ आज
फोटो त यो नेचुरल फोटो हो।
है।
अब सक्दो माया देखाइदिनु होला, माया गरिदिनु होला, त्यही हो।
ल गाइज, अनि स्पेसल चाहिँ हाम्रो डाइरेक्टर साहबलाई चाहिँ गेट विल्सन अस्ति अब बाइकमा ठासठुस भइहालेछ है। अहिले सब ठिक हुनुहुन्छ नि?
कुट्यो नि सर मलाई त।
कुटेको पनि हो र?
अनि चन्नी छ नि सर।
बाइकवालाले कुटेको तपाईँलाई?
अँ चन्नी छैन नि सर।
खै कहाँ छ, कता गयो त सन्डे?
खै हजुर
त्यस्तो होइन, बट चाँडो ठिक हुनु होला।
यसो भन्यो भने केटाहरू खुसी हुन्छ नि त।
ल ल ल जाउँ बोकेर।
खुट्टा खायो कि ठिक छ हजुर।
को मान्छे कतिखेर सपोर्ट गर्नु आयो भन्ने कुरा नबिर्सिनु होला यस्तो कुराहरू हजुर।
मेरो चाहिँ हुलिया पनि चेन्ज भइसक्यो गाइज, किनकि यो
हुलिया चेन्ज भएर कि अनुहारै चेन्ज भयो।
लुगा पो चेन्ज भयो त खासमा भन्दाखेरि।
हेलमेट लाउनु चाहिँ हजुर बरु रिजन सर, हेलमेट लगाएर बोल्नु चाहिँ बरु आँखा मात्रै देखाएर।
मेरो क्यारेक्टरको लुगा अर्को थियो हजुर,
तपाईँ ठ्याक्कै बाइकबाट झरेर झ्याप्पै पक्रेर गर्नु नि त हजुर।
त्यही गर्दा अँ त्यही गर्दा हुन्छ।
त्यसो नगरौँ हो, क्यारेक्टर मर्छ फेरि।
त्यहाँ एकदम
यो सामानहरू केही छ कि छैन है, बाहिरै राख्नु भएको रहेछ झोलाहरू।
पानी पर्ला कि
पानी पऱ्यो भने त अहिले उ गर्न नि मिल्यो।
यो लाइफमा कहिले नखोल्ने, यो खोल्ने हो।
लो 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 बसिहालौँ।
ल गाइज हामी यहाँ कता आइपुग्यो?
हामी चाहिँ अहिले यहाँ
रामेछाप सैलुङ खाजा घरतिर छौँ होइन।
सैलुङ खाजाघरतिर छौँ।
यहाँ माथि हाम्रो चाहिँ यहाँ भट्टी पसलको हो। यहाँ धेरै डिस्टर्ब हुनेवाला छ किनकि गाडी आउँछ रोडमा, डिस्टर्ब एकदमै धेरै हुनेछ।
अनि यो चाहिँ कति कति महिनाको भयो यो?
हामीले पाइसक्यौँ। कुन
कति महिना
ठिक छ हाम्रो डाइरेक्टरको
हाम्रो चाहिँ अन्डा बस्नु बाँकी छ हजुर, अन्डा बस्नु बाँकी छ।
त्यसरी गाडी आएको आएकै गऱ्यो भने त टेक्लै लाग्छ। त्यहाँबाट आउनु ल तपाईँहरू।
पानीले गर्दाखेरि हाम्रो सुटिङ रोकियो, बच्चैतिर हाम्रो सुटिङ सक्यो।
डाइरेक्टरलाई टेन्सन पर्न थाल्छ।
पानी पर्दा पनि निन्द्रा लाग्ने चाहिँ नछोड्ने रहेछ है।
ए लाप्चेको त
यत्रो आर्टिस्टहरूलाई किनेर ल्याएको पैसै खेर जान लागिसक्यो।
होस पारेर कुरा गर्ने नि।
होस पारेर कुरा गरेँ तेरीमा झ्याक्ने भयो भन्ने हो क्या।
मेरो 4 नम्बरवाली गर्लफ्रेन्ड के हो त्यो यस्तो पानी है,
सबैको गर्लफ्रेन्ड छ, आफू त
ठमेल वरिपरि बस्ती
के बोले भाइ, के बोले
खासै पैसा लोभ नगर्ने खालको त होइन।
होइन यता यता सुन न केटा हो, डाइलग कन्ट्रोल गर न यार, कस्तो तिमीहरू यार, डाइलग कन्ट्रोल गर ल मलाई।
अँ भने क्या
सरी न त,
अब यस्तो हो कि अब पानी परेर पनि यहाँ रह्यो त, नत्र भने त हामीले यतिखेर सुट सकिन्थ्यो नि त। यो रेला गर्नु हुँदैन कि होइन।
सरी हजुर।
राइटरमै हो, उहाँलाई त के गाह्रो भयो र। सुजन दाइले चाहिँ डायलग कन्ठ पार्नु पऱ्यो क्या।
कहाँ राइडर आज टेक यसले बेसी खाइरहेछ।
तिनी कुरा चाहिँ भ्लगमा आउनु भएन नि।
आउँदैन
हाम्रो बोजली हाम्रो सरले त टेक खानु भएको छैन।
उहाँको त सिन आज मेन सिन त बाँकी नै छ नि उहाँको।
अब उहाँले 8 बजाउनुहुन्छ, घर चाहिँ कति जाउँ भन्नु
अब टेक त खाने भने तपाईँहरू दुईजनाले हो बेसी।
ए म अनि त्यस्तो त होइन है, मैले प्रवेश सर जति त मैले छैन खाएको।
फेरि 6 टेक जति त खाएको हो,
ए बिहा थियो त्यो होइन गाइज, मैले 6 टेक त ज्यान गयो नि।
यसले 12 टेक जति खायो होला।
होइन। मासु नखाएको 3 दिन भयो, मुखै लागेन नि त।
ल
हिजो बारेको
खासमा बिग्रियो भने चाहिँ प्रवेश सरको हो क्या, म त नखाइकन त बोल्दै बोल्दिनँ भन्ने।
कसम त एकदम शोकमा छु यार मा।
मैले अस्तिको एपिसोडमा 9 टेक ल्याए हो एकचोटि।
कुन यहाँ त तपाईँको 9 टेक भन्नु मिल्दैन हजुर, त्यहाँ त हो, त्यहाँ 20 टेक गएको अरे हजुर।
होइन होइन, यहाँनिर 6 टेक चाहिँ मैले क्यामेरामा पछि फुटेजमै भेटाएँ होइन।
होइन कति डिलिट गरेँ होला मैले,
ए मर्नु।
कति डिलिट गरेँ होला मैले।
अनि बाँकी चाहिँ अब त्योभन्दा
अब यस्तो हो, स्क्रिप्ट पढ्ने फुर्सदिलो सबै हुन्छ, फुर्सदिलो मै हुँदैन, तर मैले त्यति टेक खानु पर्दैन कि।
हो हुन्छ कार्ड छ त।
होइन कागले आफ्नो नाम आफै काट्छ, अब त्यो यस्तो कुरो होइन।
अनि
काको कुरा होइन कि आफू पनि विचार गर्नु, मैले टेक खाएको छु भनेदेखि कुरा गर्नु न त हजुर।
अब कसैले भन्नु पर्दैन, तपाईँ म आफै म भने जस्तो होइन।
मैले टेक खाएको छु त, त्यो कुरा गर्नु न।
गाइज तपाईँहरूले यो भिडियो हाम्रो त्यो एपिसोड कुन एपिसोड हो यो, चौथो एपिसोड हो क्या होइन।
चौथो एपिसोड हो
त्यो एपिसोड के अरे हेर्नु हो भने अब आएपछि थाहा हुन्छ तपाईँहरूलाई कति काम बिगारेको थियो भन्ने कुरा। खासमा बिगाऱ्यो भने त आज राइटरले बिगाऱ्यो हो नि त। भाँडा माझ्न थाल्यो डाइलग बोल्दैन, डाइलग बोल्नु थाल्यो भाँडा माझ्दैन, त्योहरू बिग्रियो गाइज है। तपाईँले त्यो हेर्नु भएको छ कि छैन?
यो चाहिँ कट गरौँ रिजन सर, यो कट गरौँ न।
यो कट गरौँ भनेको चाहिँ हाल्छ रिजन सरले। यस्तो कसरी बोलिन्छ भन्ने,
के लाग्छ तपाईँलाई, के लाग्छ राइटर सर, तपाईँलाई के लाग्छ,
किनभने त्यो 6 माइल वरिपरिको गर्लफ्रेन्ड कहाँ छ भनेर टेन्सन छ नि त।
यस्तो कसरी बोलिदिन्छ।
तपाईँलाई के लाग्छ? म यो फुटेज काट्छु होला।
रिजन सर यता आएर चुरोट किन खान्छ तिमीले?
कन्टेन्ट
हामी क्यामेरा बन्द गरेको तपाईँहरू जेसुकै गर्नु
कता गयो? ल है पानी अब रहन्छ जस्तो छ। पानी रह्यो भनेदेखि
होइन हजुर यता
के अरे
होइन। आउनुहोस् न हजुर, आउनुहोस्। के यो
के अरे के अरे
यहाँ चाहिँ एकदम डान्स हुँदैछ कि।
डान्स गर्नु
को हो चुरोट खाने? के हो यस्तो सुटिङ सेटमा नि चुरोट खाइदिने?
साँच्ची रिजन सर 360ले त्यो लुगाभित्रको पनि देखाउँछ
लुगाभित्रको देखाउँदैन, कहाँ देखाउँछ
कसरी देखाउँछ लुगाभित्रको चाहिँ?
ए
लुगाभित्र
यो क्यामेरा सर बिग्रिसक्यो के हो तपाईँको?
होला?
उहिले त यस्तो दामी निकालिदिनु भयो, कालो कालो देखाउँछ त हजुर।
क्यामेरा चाहिँ तपाईँको चाहिँ अनुहार बिग्रेको भनौँ
कहाँ कालो हो?
होइन होइन हजुर, होइन हजुर, हेर्नु न है, त्यो यो तपाईँको यो के अरे त्यो पशुपतिमा खिचेको कस्तो थियो, मैले त्यस्तो आउँछ भने एक्सपेक्टै गर्दिनँ। यति दामी छ त्यो, मैले यसो गरेको त्यो भ्युज पनि दह्रो गएको छ, 1200 कति गएको छ।
होइन। अलिक कालो चाहिँ कालै देखाउँदो रहेछ हेर्नु त। यहाँ त लुगा सेतो छ, यहाँ छेउमा कालो छ, कसरी यस्तो देखाएको?
हेर्नु न, यसको केस पनि कसरी कालो भयो यार।
यार दिमाग खराब गरेर यार, पानी परेर एकछिन विश्राम लिएर नि सुख छैन। को हो यो धौडाउने को? चुरोट किन खाएको रे? साँच्चै चुरोट खाँदा होइन नि, तर गाई चुरोट खानु चाहिँ स्वास्थ्यका लागि एकदमै हानिकारक हो। हाम्रो सेटमा कसैले पनि खानुहुन्न, नपत्याइ हेर्नु, कोही छ त खाएको छैन नि होइन, तर कसैले खानुहुन्न। म खाएको इनकेस मैले खाएको देखेँ भने पनि म देखाउँदै देखाउँदिनँ, काटिहाल्छु।
रिजन सर यता देखाउँछ यो
चुरोट खाएकोहरू चाहिँ मेरोमा आउँदैन।
पानी जग्गा कि त्यहाँ
कहाँ रहन्छ झन् झन् पानी बाक्लो परिरहेछ।
मेरो त खाएको देखाउ, तर यो चुरोट खाएकोहरू देखायो भने
घरतिर फर्किएको हुनुपर्छ हौ।
गाई जब चाहिँ हाम्रो डाइरेक्टर साहब र प्रोड्युसर साहबको सिन बाँकी छ यहाँ बाख्राको खोर र यहाँ बारीमा।
डाली घाँसैमा माया बसेछ कान्छी दशहरा सैमा भन्नु त।
यति त म सक्दिनँ भनेर
ए ढाड दुख्छ त हेर्नु, त्यसो नगर्नु साँच्चै भने त्यो डल्ला नि फुटाउनु।
डाली घाँसैमा माया बसेछ कान्छी दशहरा सैमा, यसो भन्दै खन्ने हो कि? यसरी चाहिँ खन्नु ल।
डाइरेक्टरले यति त सिकाउनु पऱ्यो पऱ्यो पऱ्यो।
ल
म खतरा खान्छु नि दिदी, त्यो काम गरेर राख्नुहुन्छ त हजुर।
कति दिनुहुन्छ? म पनि बस्नु पऱ्यो।
दिनको 2000 दिनुहुन्छ त म अझै चोखो
गाइज को यहाँ कोदालो खन्न बस्ने भन्ने कुरो भइरहेको, यहाँ म सेटअप गर्छु क्यामेराहरू।
डाली घाँस गाउनु न हजुर, डाली घाँसैमा गाउनु न सर।
त्यो नसकी त के खिच्नु हौ, अलिक निकै खनेको देखाउनु पऱ्यो नि त।
आउनु पर्ने हो।
अँ डाली घाँसैमा माया बसेछ कान्छी दशहरा सैमा भनेर ल।
यहाँ बुझ्नुभन्दा अझै मेलो बढाउनु न, अझै मेलो बढाउनु पऱ्यो।
डाली घाँसैमा
जनाएर कुखुरा खाएको भोइस खोइ हो, आवाजै आएन त।
माया बसेछ कान्छी दशहरा सैमा ल। ल गाउनु त गाउनु।
यो कपिराइट लाग्दैन गीत गाउँ हजुर।
लाउँदैन के कपिराइट त, गीत गाउँदा लाग्दैन कि अझै, गीत बजायो भने चाहिँ लाग्छ।
मकै बारी दर्याम दर्याम भन्दै हान्दा पनि हुन्छ क्या।
म फ्रेम हेर्छु, हट्नु त
यो त भनिसक्यो होइन
खन्नु त पऱ्यो नि, मेलेबारी खन्नु न।
हट्नु ल।
म त्यतै आयो हजुर।
भयो हजुर।
ग्यास पनि भिर्नुहुन्छ एकातिर।
तपाईँ वहीँ काम गर्दै गर्नु तपाईँ
छैन त्यो भाइ त्यो हान्ने त्यो फाल्दैन त गुलेली केही गर्दिनँ क्या।
हजुर
पछाडिपट्टि भिर कि टाउकोमा लाउनु खै, होइन टाउकोमा लाउँदा सुहाउँछ कि।
दाइले होइन, भाइले चाहिँ छट्टु भएर लाउनु पर्ने थियो।
केले हान्नु पर्ने होइन सर? सर यसले हान्नु होइन त।
त्यो घाँस यसो मिला जस्तो बाख्राकोहरू मलहरू सोधे जस्तो
बाख्रा खोरमा जानु ल
कहाँ खोर्न जान्छ, यहाँ बाहिरबाट दिन्छ घाँस त।
म एक्सन भन्छ अनि थाल्ने ल। खण्ड अरू के गीत गाउन चाहिँ खण्ड चाहिँ खनिराख्नु। Roll camera action. अब सर उताबाट बोलिदिनु ल दाइ भन्नु ल।
दाइ भन्नु त।
खोइ त घाँस लाग्यो, खिच्नु न यार,
खिच्नुको कुरा होइन, एक्सन नभने किन घाँस हाल्नु त।
डर भइसक्यो यहाँ।
Roll camera action.
भनिहाल्छ
खाऊ खाऊ, तिमीहरूकै दिन त छ त, मोज मस्ती छ तिमीहरूलाई, खाऊ खाऊ खाऊ। ओ दाइ, ओ दाइ, त्यो खुसी गरेको पनि हान्नु न सर। छ्या
हजुर।
यता फर्केर होइन, उता फर्केर गर्नु।
होइन म गरिरहेको छु त्यसले भने
डाइलेक्ट
उही बाख्रालाई उ गर्दै दाइ भन्ने के सुरु।
त्यो काम गर्दैछ कि म चाहिँ अब अलिक जेन्टल भएर गरौँ भनेर कि यो नयाँ निकालेको नि मैले।
यहाँ स्क्रिप्टमा मिल्नु परेन, निकाल्नु त निकाल्नु भयो।
जेन्टल भाइ जस्तो हुन्छ।
त्यहाँ यहाँ आएपछि बाख्राको पाठा खोइ भन्नु त त्यहीँ जानु फेरि।
त्यही भन्नु
दाइ यहाँ बाख्रा तपाईँ त दाइ भन्नुको कारणै बाख्राको पाठा खोइ भन्नुको लागि दाइ भने हो क्या तपाईँ।
ओए दाइ भनेर बोलाएर उठ्छु कि मैले, सुन्न घाँस हालेर आएँ यहाँ बस्छु होइन, ओए दाइ भन्छु, अनि एकचोटि सुन्दैन, अनि त्यहाँ आएर ओए दाइ बाख्रा पाठो खोइ भन्छु कि।
दाइ। तपाईँले त्यहीँ घाँस लाउँदै गर्दा यसो यसो हेर्ने हो क्या त्यहाँ, अनि एउटा पाठा देख्नुहुन्न, अनि त्यही भएको कारणले गर्दाखेरि यता दाइ भन्ने हो गर्नुहुन्छ बिस्तारै होइन। अनि त्यसो ओ दाइ कसरी कराउने, अनि पछाडि के छ उहाँको
त्यो के छ डाइलेक्ट?
ओ दाइ भन्छ नि, भन्नुहुन्छ नि किन बाँच्छ यो के भयो भन्छ उहाँले।
यो हुँ भनिसक्यो
झ्याप्ली बाख्राको पाठा खोइ भन्नुहुन्छ तपाईँले।
झ्याप्ली बाख्राको पाठो खोइ पाठो कि बेचेर खायो हिजो रक्सीसँग।
कपाल अलिक ज्याङ्ग्रेङ्गा बनाउनु, तपाईँ चाहिँ कपालले नदेखाएको थियो।
माछाले एउटा गरेर भनिसकेँ।
झ्याप्ली बोकाको पाठा, झ्याप्ली बाख्राको पाठा खोइ, झ्याप्ली बोकाको पाठा खोइ, ए झ्याप्ली बाख्राको पाठा खोइ, ए झ्याप्ली बोकाको पाठा खोइ, ए झ्याप्ली
ल जानु, झ्याप्ली बोकाएको पाठा।
एक टेकै भयो।
ल ल ल घाँस अलिअलि हाले जस्तो गर्नु होइन,
होइन हजुर, त्यो त्यति भनेको। झ्याप्ली बाख्राको बोका खोइ, पाठो खोइ।
झ्याप्ली खै भन्नु न।
हातमा घाँस बोकेर बोल्नु ल दाइ। यसो हालिदिनु नहालिदिनु के, नहालिदिनु, त्यो बोक्नु मात्रै न हातमा।
घाँस
अँ आओस् न आओस् न भयो, आऊ
किन बाँच्छ यो?
कमेडी त हो नि हामी बाख्रा
के भयो?
ल
खाओ खाओ तिमीहरूकै दिन छ, तिमीहरूकै, ए
एक्सन भएको छैन भगवान्।
ओके एक्सन।
खाओ खाओ तिमीहरूकै दिन छ। ओ दाइ, ओ दाइ, झ्याप्ली बाख्राको बोका खोइ,
किन बाँच्छ यो? के भयो?
झ्याप्ली बोकाको बाख्रा खोइ,
किन बाँच्छ यो? के भयो?
झ्याप्ली बाख्राको पाठा खोइ,
त्यो हेर्नु बित्तिकै
कुद्ने आउँछ म
झ्याप्ली बाख्राको पाठा खोइ भन्ने अरे,
एक चड्कन दिइहाल्ने
झ्याप्ली बाख्राको पाठा खोइ, झ्याप्ली बाख्राको बाख्रा खोइ भन्नुपर्ने।
झ्याप्ली बाख्राको पाठा खोइ उल्टो सुहाउँदैन न।
हान्नु न हौ लात्तीले अघि जस्तो यार।
के भन्छ यो भनेर होइन?
के भन्छ भनेर उताबाट हेरेर तपाईँले यतै हेर्नु भएको ल,
के भन्छ यो भनेको खिची नखिचिआएको तपाईँ
त्यो खिचिसकेर र त्यही भनेको, अब तपाईँले यतै हेरिराख्नु भएको भने कि उहाँ हेरेर त
कि रक्सीसँग हिजो बेच्यौ?
त्यो
रोलिङ।
त्यो पनि हालौँ सर, हजुर
क्यामेरा
हजुर पर्दैन नभन्ने क्या।
कि त्यो पनि हालौँ कि रक्सीसँग हिजो खायो?
लु यहाँ रोल भइसक्यो क्यामेरा.
दाइले रक्सी खाँदैन हामीले।
Artist mode action.
झ्याप्ली बाख्राको पाठो खोइ।
ओके
भएन भएन, कहाँ हुन्छ, फेरि एकचोटि गर्नु त।
कति सजिलो हो
artist mode rolling camera action.
झ्याप्ली बाख्राको पाठा खोइ।
ओके
यो हो नि त भोइस त यार,
अघि त्यसो भए के गरेको थियो त? त्यसो भए
डाइलेक्ट बिगाऱ्यो हो नि त, भोइस बिर्सेको, टेक खाने होइन नि त मैले।
अब सुजन दालाई
सुन्नु के भन्छ के भन्छ
ल अब के भन्छ अहिले बुझेलीले, के भन्छ?
के भन्छ भनेर बाख्रा
के भन्छ? बाख्रा भइतिर जाने, उहाँ आउनुहुन्छ बाख्रा भइतिर होइन,
पाठा खोइ पाठा कि बेच्यौ?
यहाँ आइसकेपछि बोल्नु ल।
बेच्यो चाहिँ आइहाल्छ मुखमा
पाठा खै पाठा, ल
के भन्छ भन्दै आउनुहुन्छ, अनि यहाँ आइसकेपछि तपाईँले यता हेरिसक्यो न डाइरेक्टर सर, उहाँबाट आउनुहुन्छ होइन, यहाँ आइसकेपछि अनि यहाँ पाठा खोइ त पाठा भन्ने,
तिमीहरू जस्तो हो। हजुर पाठा खै त पाठा कि बेच्यौ? ल लु लिउँ लु त सर। अनि त्यसपछिबाट डाइलेक्ट के छ?
अनि सुजन सर अझै उतै घुमेर जानुहुन्छ क्या।
यहाँ आइज त भन्ने होइन।
अँ
अनि अहिले डाइरेक्ट पनि सम्झाइदिइहालौँ न, एकैचोटि गऱ्यो भनेदेखि धेरै राम्रो
दाइ सुनिस् त खन,
हो। त्यो हो डाली घाँसैमा माया बसेछ कान्छी दशरथैमा, गाउनु त गाउनु न, गाउनु एकचोटि फेरि गाउनु न यार,
म चाहिँ माफी चाहन्छु, यो डाइरेक्टरले खनाएको है यति धेरै, म जिम्मा लिँदिनँ पनि, म खिच्ने काम मेरो हो,
यो त मेलो त मिलाउनु यार,
मैले खनाएको भने सत्य होला।
त्यो मुला मेलो मिला न यार, मेलो मिला न,
अब त्यो भएन भने चाहिँ त खनिसक्यो।
एकछिन क्यामेरा रोकौँ, तपाईँ मेलो मिलाइदिनु नि, सुजन दाले सुट गर्छ हुन्छ।
मेलो मिला न।
डाइरेक्टरलाई
मेलो अलिक गाह्रो भइरह होला।
त्यसो त तँलाई त योलाई खनाउनु पर्छ।
मैले त खुवाउनै भने छैन, म किन खानु?
लु धर त धर धर, यसको पालो अब यो त आज सक्नै पर्छ।
हामी त रोलै सकेको, म त घर जानु।
ल एकछिन न भिडियो नगरे म खनिसक्छु पहिला घर।
यसको तल
यो छिटो टेक लिउँ न यार, रात पर्छ कि अहिले फेरि पानी पऱ्यो भने ढिलो हुन्छ कि।
किन गर्नु लाग्यो कमल दाले, म त लाग्यो।
खोइ त अनि छिटो न ल।
ल त्यहीँबाट ल्याउन न छिटो।
अनि त्यसपछि फेरि म
मैले
हेलो एभ्रिवान, यहाँ हुनुहुन्छ हाम्रा
क्यामेरा रोल एक्सन।
भिडियोमा चाहिँ एकदमै जाँगरिलो, तर इन स्क्रिनमा चाहिँ एकदमै धेरै जाँगरिलो, तर अन स्क्रिनमा भने चाहिँ एकदमै बोधो कामै नगर्ने, बाबुआमालाई ठग्ने
पर्सिको बिरुवा फेरि अहिले जाला रहनु।
ठग्ने ठगुवाहरू भतुवाहरू यसरी खेलिरहेछन्। यहाँ छन् दुई तिनजना भतुवाहरू, हाई गरेको हेर नि त्यसले हाई गरेको भतुवा, खानाको काल तँलाई
ल 30 सेकेन्डको भयो, यो भिडियो जाँदैन होला। त्यो त्यहाँ उसको फर्सी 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 यहाँ
फोटो खिच्नु पऱ्यो, फोटो हेर्नु।
खानाको कालहरू।
होइन ऊ हो कि त्यो काम नदिने कि
त्यो फर्सी
मलाई थाहा छ नि त, बारीमा काम गर्ने मान्छे हो नि त।
त्यो फलेपछि काम दिने।
लसुन पनि एउटा निकालिदिनु भएछ उहाँलाई मरिपरि धन्यवाद।
भिडियो खिच्दा खिच्दा मेरो हालत खराब भइसक्यो गाइस।
दुईचोटि समाउनु भएको थियो क्यामेरा, उहाँ त भुत्तुक्कै हुनुभयो अब।
अब यहाँको सेट त सबै मैले खिचेँ नि तपाईँहरूको डाइलगमा।
हो आमामा, उहाँले फेरि यस्तोमा
अनि
दुई वर्ष बारी कोदालो चलायो
खिच्नु भएको हो, उहाँ त त्यो डोरी नलाई क्रेनमा झुन्डेर खिच्नु भएको थियो, फतुक्कै गल्नु भएको छ, गल्ने उहाँ नि हो है, फेरि भुत्तुकै हुनुभएको छ। यहाँ यत्रो खन्दा त मान्छे केही भएको छैन।
खन्दा त गले।
हो तपाईँ जस्तै यसरी बस्नु पाएँ बोकेर अलिक पो मजा हुन्छ त। अर्कोचोटिदेखि ल म स्क्रिप्ट हातमा बोकेर बस्छु।
भन्नु न भन्नु।
ल अब हाम्रो त्यो उसमा यसबाटै खिच्दै जाउँ न त।